नमस्कार, म आनन्द नेपाल। प्रस्तुत छ असनको कथा मत्स्य नारायण र राज ज्योतिषको कथा। काशीमा एक तन्त्र मन्त्र र ज्योतिष विद्यामा निपुण रहेका एक ज्योतिषाचार्य थिए। पति पत्नी रमाएर बसिरहेका ती ज्योतिषकी पत्नीले एक दिन एउटा 32 लक्षणले युक्त पुत्रलाई जन्म दिइन्। छोराको जन्मसँगै ज्योतिषाचार्यले छोराको अनुहार हेर्नु अघि नै उनको जन्मघडी पला जुराएर जन्म कुण्डली बनाउन थाले। सबै हेर्दा छोरा त मूल नक्षत्रमा परेर पो जन्मेको रहेछ। त्यस्तो पुत्रको दर्शनले उनको मृत्युयोग हुने ती ज्योतिषाचार्यले ठहर गरे। त्यसैले उनी यो भयंकर संकट टार्नको लागि के गर्ने के गर्ने भनेर सोच्न थाले। यसरी सोच्न समय लाग्ने हुनाले उनी तुरुन्तै तीर्थयात्रामा निस्किए। घरमा बिदा पनि नमागिकन ती ज्योतिषाचार्यले घर छोडेर हिँडेका थिए। हिँड्दै गर्दा उनी काठमाडौँ उपत्यका आइपुगे। त्यस स्थानको सुन्दरता र त्यहाँको समृद्धिले गर्दा ती ज्योतिषलाई निकै नै लोभ्यायो। उनी त्यही नै केही दिन बसेर ध्यान तपस्या गर्ने विचार गरे अनि त्यहाँ नै तन्त्र मन्त्रको साधना गर्न थाले। काशीबाट आएका तन्त्र मन्त्र ज्योतिष विद्यामा निपुण व्यक्ति आएको कुरा नेपालका महाराजले पनि थाहा पाएर उनलाई भेट्न पुगे। उनको क्षमता आफ्नै आँखाले देखेपछि महाराजले उनलाई राज ज्योतिष नियुक्त गरेर दरबारमा राखे। अर्कोतिर ती ज्योतिषका छोरा हुर्कन थाले। ज्योतिष पत्नी भने आफूलाई केही पनि नबताइकन तीर्थयात्रामा हिँडेका पतिसँग निकै नै रिसाएकी थिइन्। तीर्थ गएका पति आज आउलान् छैन, भोलि आउलान् छैनन्, कहाँ गए, मरे कि बाँचे केही पनि थाहा पत्तो नै थिएन। पतिले छोडेर गए पनि छोरा त छँदैछ भनेर आफ्नो छोराको उनले राम्रो हेरविचार गरेर उनलाई पनि उनका पिता झैँ सक्षम ज्योतिष बनाउने उनले अठोट गरिन्। त्यसैले उनले पिताका सङ्कलनहरू अध्ययन गराउनुको साथसाथै क्षमतावान ज्योतिषहरूको संसर्गमा उनलाई हुर्काउन थालिन्। यसरी ती ज्योतिष पुत्र पनि एकदमै सक्षम तन्त्र सिद्ध ज्योतिष बने। ज्योतिष विषयको अध्ययन गर्दै गर्दा उनले नेपालका राज ज्योतिषको कीर्तिको बारेमा पनि थाहा पाए। ती ज्योतिष पुत्रले नेपाल देशको राजपुरोहितले एक अनौठो भविष्यवाणी गरेको पत्तो पाए। ती ज्योतिषले आकाशबाट माछाको वर्षा हुने भविष्यवाणी गरेका रहेछन्। त्यो कुरा संसारभर फैलिएको थियो। नेपालका राजपुरोहितले गरेको सो भविष्यवाणीको ती ज्योतिष पुत्रले पनि परीक्षण गर्ने निर्णय गरे। नभन्दै त्यसै समयमा काठमाडौँमा माछाको वर्षा हुने कुरा प्रमाणित पनि भयो। यो अनौठो कुरा त प्रत्यक्ष नै हेर्नु उचित हुन्छ भनेर ती ज्योतिष पुत्र पनि आमासँग बिदाबारी भएर काठमाडौँ जाने भए। उनले आमालाई भने, आमा, काठमाडौँमा माछाको वर्षा हुने योग छ, मलाई त्यो प्रत्यक्ष हेर्न मन लाग्यो, त्यसैले म नेपाल देश गएर फर्कन्छु। त्यसअघि पति वियोग भोगेकी उनकी आमालाई छोराले छोडेर नगइदिए हुन्थ्यो भन्ने लागेको थियो। तर छोराले भने, हे आमा, यो अध्ययन र क्षमताको परीक्षण गर्ने अवसर पनि हो, त्यसैले अब मलाई नरोक्नुहोस्। आफ्नो छोराको कल्याणको लागि आमाले मुटुमाथि ढुङ्गा राखेर छोरालाई काठमाडौँ पठाउने भइन्। यसरी ज्योतिष पुत्र काठमाडौँको लागि हिँडे। त्यहाँ पुगेर उनलाई थाहा भयो माछा खस्ने भनेको स्थान रानी पोखरी रहेछ। तर उनले हिसाब गर्दा भने सो माछा खस्ने रानी पोखरीमा नभएर असनमा खस्ने उनको हिसाबले देखिएको थियो। त्यसैले उनले फेरि पनि ग्रह नक्षत्र सबैको हिसाब किताब गरेर परीक्षण गर्दा फेरि पनि रानी पोखरीमा खस्ने भने कुनै पनि सम्भावना देखिएन। त्यसैले उनले महाराजसँग बिन्ती चढाए, महाराज, आकाशबाट माछा खस्ने कुरा साँचो हो, तर खस्न चाहिँ रानी पोखरीमा नभएर असनमा खस्नेछ। यसरी महाराजलाई कुनै एक अन्जान ज्योतिषले यस्तो बिन्ती चढाएपछि राज ज्योतिषलाई पर्नु फसाद पर्यो। त्यस बेलासम्म उनको ज्योतिषीको बारेमा कसैले पनि प्रश्न उठाउन सकेको थिएन। उनको भविष्यवाणीलाई कसैले चुनौती पनि दिएको थिएन। तर त्यस युवा ज्योतिषले राज ज्योतिषको सामुमा नै उनको कुरा प्रमाणित गरेर नै देखाइदिए। त्यसपछि भने ती युवा ज्योतिषको विश्वास गर्न उनी बाध्य नै भए। यतिसम्म त ठिकै थियो, तर जब राज ज्योतिषले युवा ज्योतिषको परिचय थाहा पाए त्यसपछि भने उनको सातो पुत्लो उड्यो। त्यो उनको त्यही छोरो थियो जसको दर्शनले मात्र पनि उनको मृत्युयोग हुन्छ भन्ने थाहा पाएकै कारणले उनी घरबाट भागेका थिए। उनले आफ्नो भाग्यलाई धिक्कारे, किनकि उनी जति भागे पनि छोरो खोज्दै खोज्दै त्यहीँ आइपुगेको थियो। आफ्नो छोरो आफ्नै अघिल्तिर आइपुगेको देखेर खुसी हुनु त कहाँ हो कहाँ हो, ती अभागी पिता राजज्योतिष डरले कालो निलो भए। एक्कासी राजज्योतिषको त्यस्तो हालत देखेर ती युवा ज्योतिषले भने, ज्योतिष महाराज, यो एक्कासी तपाईँलाई के भयो? ज्योतिषले भने, बाबु, म तिम्रो अभागी पिता हुँ, जो डरका कारणले तिमी जन्मने बित्तिकै भागेको थियो।
आफ्नो पितालाई भेट्दा एक मनले त ती युवा ज्योतिषलाई निकै नै खुसी पनि लागेको थियो, तर आफू देखेर तर्सेका आफ्ना पिता र आफूबाट भाग्नुपर्ने के कारण आइलाग्यो भनेर उनले विस्तारपूर्वक सबै कुरा बताउन आफ्ना पितालाई अनुरोध गरे। उनले सबै कुरा बताउँदै भने, हेर छोरा, तिमी मूल नक्षत्रमा जन्मेको हुनाले तिम्रो दर्शनले मात्रै मेरो मृत्यु हुने योग थियो। त्यसैले म भागेको थिएँ, तर भाग्यबाट भाग्न के सकिन्थ्यो? तिमी आफै यहाँ आइपुग्यौ, अब मेरो अन्त्य नजिकै छ। छोराले भन्यो, यो कसरी सम्भव छ पिताजी? मेरो दर्शनले नै मृत्यु हुने भए त तपाईँ अहिलेसम्म कसरी जीवित हुनुहुन्छ त? पक्कै पनि तपाईँको हिसाबमा केही गोलमाल भएको हुनुपर्छ। एकपटक त्यसलाई फेरि पुनर्योग गरौँ, के थाहा माछा पर्ने साइत फरक परे जस्तै यो पनि हिसाब फरक पर्छ कि? छोराको यो कुराले ज्योतिषीको केही साहस त आयो, तर पनि उनलाई बाँचिन्छ भन्ने चाहिँ कुनै पनि आशा थिएन। त्यसपछि दुवै बाउ छोरा ज्योतिषहरू सँगै बसेर हिसाब गर्न थाले। अन्त्यमा पत्ता लाग्यो, छोरा ज्योतिष मूल पर्नुभन्दा एक पल मात्रै अघि जन्मेका रहेछन्। त्यसैले पिता ज्योतिषलाई उनको कारणले मृत्यु नभएको रहेछ। यो कुराले पिता ज्योतिषलाई निकै नै ठूलो सन्तोष मिल्यो। सबै कुरामा आफ्नो छोरा आफूभन्दा पनि चलाक र दक्ष भएको देखेपछि राज ज्योतिषले महाराजसँग बिन्ती गरे, महाराज, म बुढो भएँ, अब राज जिम्मेवारीबाट सन्यास बक्सियोस्। महाराजले शर्त राखे, यदि तिम्रो छोराले तिम्रो स्थानमा ज्योतिष भएर नियुक्ति लिएर काम सम्हाल्ने हो भने मात्रै तिमीलाई छुट्टी मिल्नेछ। त्यसपछि राज ज्योतिषले आफ्ना छोरालाई आफ्नो सबै जिम्मेवारी ग्रहण गरिदिन अनुरोध गरेर आफ्नो जिम्मेवारी छोरालाई जिम्मा लगाएर उनी काशी आफ्नी पत्नीको साथमा बस्न भनेर फर्किए। त्यसपछि ती ज्योतिषहरूले हिसाब गरे अनुसार नै पूर्व निर्धारित घडी पला र स्थानमा माछाको वृष्टि भयो भन्ने किंवदन्ती रहेको छ। यसरी काठमाडौँको असनमा माछाको वृष्टि भएको कुरा बुढापाकाहरूले पनि साँच्चीकै भएको घटना हो भनेर बताउने गर्दछन्। अनि यसको प्रमाण स्वरूप अहिले असनको बीचमा बनाइएको एउटा माछाको मूर्तिलाई पनि देखाउँछन्, जसलाई न्या लोह भनेर भन्छन्, जसमा न्या भनेको माछा हो भने लोह भनेको ढुङ्गा। यसरी ढुङ्गाको माछा कसरी रह्यो र त्यस ठाउँको नाम असन कसरी रह्यो भन्ने बारेमा पनि अर्को रमाइलो किंवदन्ती कथा रहेको छ। खासमा भएको के थियो रे भने परापूर्व कालमा काठमाडौँमा एकचोटि अति नै ठुलो मेघ गर्जनसहित ठुलो ठुलो असिना पानी परेको थियो रे। त्यसरी पानी पर्दा असनको बीचमा चाहिँ एउटा सिँगै माछा झरेको थियो रे। त्यसरी आकाशबाट माछा नै झरेपछि सारा काठमाडौँभरि हाहाकार मचिएको रहेछ, हल्ला खल्ला भएको रहेछ। अनि माछा देख्नेहरूले एकले अर्कालाई माछा झरेको थाहा पाइस् भनेर सोध्दै गर्दा कतिपयले देखेको वा सुनेका हुन्थे भने कतिपयले देखेका वा नसुनेका हुनाले माछा कहाँ झरेको हो भनेर सोध्ने गर्दा रहेछन्। अनि त्यसपछि त्यो माछा देख्ने व्यक्तिले ऊ त्यहाँ भनेर देखाउने गर्दो रहेछ। नेवारीमा ऊ त्यहाँ भनेर भन्नुपर्दा अनस भनेर भनिँदो रहेछ। कहाँ कहाँ भनेर सोद्धा अनस अनस भनेर जवाब दिएको त्यही ठाउँलाई सबैले अनस नै भनेर चिन्न थालेछन्। पछि अनस अपभ्रंश भएर असन बनेको हो भनेर पनि मानिसहरू विश्वास गर्दछन्। यसरी आकाशबाट खसेको असला माछालाई पछि त्यहाँका स्थानीयहरूले ढुङ्गाको मूर्ति बनाएर सम्झिराखेको विश्वास गरिन्छ। अहिले पनि असनमा रहेको त्यस ढुङ्गाको माछालाई स्थानीयहरूले मत्स्य नारायण भनेर पूजा गर्ने प्रचलन रहेको छ। असनको त्यस न्यालोहो अर्थात् ढुङ्गाको माछाको पूजा गर्दा फोहोर पानीको कारणले हुने रोग व्याधि निको हुने बताइन्छ। हिलो र फोहोरका कारणले हुने लुतो जस्ता रोगहरू निवारणको लागि मत्स्य नारायणको भाकल र पूजा गर्ने स्थानीय प्रचलन रहेको छ। त्यस्तै त्यो माछाको दर्शनले मात्रै पनि भूत प्रेत ख्याकहरूबाट छुटकारा पाइने विश्वास पनि कतिपय मानिसहरूको रहेको छ। अनि यही कुरालाई वैज्ञानिक रूपमा हेर्दा पनि माछा वर्षन सम्भव रहेको देखिन्छ। ठुलो हावा चलेर ठुल्ठुलो भुमरी पर्दा माछा मात्र नभएर सरसामानहरू पनि बोकेर हावाले एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्ने हुन्छ। त्यसरी खोला नाला पोखरीहरूमा भुमरी चल्दा ती पोखरीको पानी बोकेर लग्दा सो पानीसँगै माछा भ्यागुता गङ्गटाहरू पनि बोकेर अर्को ठाउँमा लगेर झार्न सक्ने सम्भावना देखिन्छ। त्यसैले त होला अङ्ग्रेजीमा एक भनाइ छ, "It rains cat and dogs" भनेर। यो भन्नाले अति नै ठुलो पानी पर्यो भनेर बुझिन्छ। त्यसैले माछा, भ्यागुता, गडेउला वा अन्य चिजबिजहरूको पनि वर्षा हुन असम्भव कुरो भने होइन। अनि यस्ता खालका घटनाहरू बेला बेलामा भइरहेका समाचारहरू पनि आइरहेका हुन्छन्। जस्तो कि सन् 2014मा बीबीसीको यो समाचारमा श्रीलङ्कामा माछाको वर्षा भएको समाचार दिएको छ। अनि त्यही समाचारमा त्यसभन्दा 2 वर्ष अगाडि पनि त्यसै ठाउँमा झिङ्गे माछाको वर्षा भएको पनि उल्लेख गरिएको छ। त्यसैले परापूर्वकालमा असनमा साँच्चीकै माछा झरेको हुन सक्ने सम्भावना देखिन्छ।
यो थियो असनको नाम कसरी असन रहन गयो अनि असनमा भएको ढुङ्गे माछाको मूर्तिको रहस्य के हो भन्ने बारेमा किंवदन्ती कथाहरू। अरू सबै समुदायले विजय दशमीको टीका दशमीको दिनमा लगाउने गरेको भए पनि काठमाडौँका असन क्षेत्रमा बसोबास गर्ने तुलाधर समुदायले मात्रै दशैंको भोलिपल्ट खड्ग जात्रा गरी टीका लगाएर दशैं मनाउने गरेका छन्। यसको पछाडिको चाखलाग्दो कथा यस्तो रहेको छ। एकपटक के भएछ भने काठमाडौँ उपत्यकामा बडा दशैंको निकै धुमधामको रमझम रहेको थियो। सबैले घरमा आफ्ना ठुलाबडाबाट टीका थाप्ने तयारी गरिरहेका थिए। हनुमान ढोका राजदरबारमा पनि टीकाको धुमधाम तयारी हुँदै थियो। महाराजले त्यस दिन सर्वसाधारणलाई पनि टीका लगाइदिने भनेर एक पाथी चामलको टीका तयार भइरहेको थियो। टीका लगाउन आउनेको लागि दिने भनेर सेलरोटी र नैवेद्य पनि तयार भइरहेको थियो। टीकाको समय हुनै लाग्दा राजाकी कान्छी छोरीले टीका लगाउने तयारी हेर्न भनेर गइछन्। उनले रातो अक्षतातिर हेर्दै भनिन्, मलाई यो रातो टीका त मनै पर्दैन, म त सुन्तला रङको टीका लगाउँछु। टीकाको तयारी गरिरहेका पुजारीले भने, राजकुमारी, दशैं युद्धको पर्व हो, त्यसैले रातो टीका नै लगाउन उपयुक्त हुन्छ। राजकुमारीले भनिन्, सुन्तला रङ पनि त रातै रङ हो नि, मेरो लुगा पनि सुन्तला रङको छ, म टीका पनि सुन्तला रङकै लगाउँछु। राजकुमारीको यो जिद्दीले राजदरबारमा हंगामा मचियो। दशैंमा रातो टीका मात्रै चाहिने हुनाले सुन्तला रङ त राजदरबारको भण्डारणमा पनि रहेनछ। कुरा राजा कहाँ पनि पुग्यो। राजाले सोधे, सुन्तला रङ किन्न पाइँदैन र? राजभण्डारका अधिकारीले भने, सुन्तला रङ त तिहारमा मात्रै खरिद गर्ने प्रचलन भएको हुनाले अहिले किनेकै छैन। राजाले सोधे, कहाँ किन्न पाइन्छ त सुन्तला रङ? भण्डारण अधिकारीले भने, असनका तुलाधरहरूको पसलमा पाइएला। राजाले भने, त्यसो भए तुरुन्तै किनेर ल्याउनु। राजाको भण्डारण अधिकारी तुरुन्तै असन क्षेत्रमा पुगे। तर असन क्षेत्रका सबै व्यापारीहरू पनि घरमा दशैं मनाइरहेका थिए, त्यसैले कुनै पनि पसल खुलेकै थिएन। ती अधिकारीले एउटा तुलाधरको घरमा ढकढक गर्दै भने, तिम्रोमा अक्षतामा हाल्ने सुन्तला रङ छ भन्दै। त्यहाँका तुलाधरले भने, छन त छ, तर आज दशैंको दिन टीका लगाउनु भनेर मैले त पसल बन्द गरेको छु। अधिकारीले भने, त्यसो भनेर कहाँ पाइन्छ? राजदरबारमा सुन्तला रङ नभई भएन। तिमी तुलाधरले तुलो चलाएनौ भने कसरी काम चल्छ? ल तुरुन्त गएर पसल खोलेर सुन्तला रङ देऊ त। राजाका अधिकारीले भनेपछि ती तुलाधरले नाइ भन्न सक्ने अवस्था पनि थिएन। आखिर केही नलागेपछि ती तुलाधरले पसल खोलेर सुन्तला रङ बेचे। राजदरबारका अधिकारीले पैसा तिरेर जानै लाग्दा बाटोमा हिँड्ने एक केटाले पसल खोलेको देखेछ र चङ्गा किन्न भनेर आएछ। उसले चङ्गा किन्दै गर्दा अर्को एकजनाले चामल किने अनि अर्कोले दाल किन्यो, अर्को मिठाई किन्ने मान्छे पनि आयो अनि पसलमा ग्राहक त बढेको बढै भयो। उता घरमा भने ती तुलाधरका छोराछोरीहरूले बाउ आएर टीका लगाइदेलान् भनेर कुरेर बसिरहेका थिए। अब आउलान् अब आउलान् भन्दा भन्दै आधा दिन बितिसक्दा पनि उनका बाउ भने पसल बन्द गरेर घर आइपुग्न भ्याएनन्। त्यसपछि त्यस घरका छोराछोरी पनि बाउलाई खोज्न भनेर पसल भएको ठाउँमा गए। पसलमा त यहाँ मानको लाइन पो रहेछ। असनका सबै अरू पसलहरू बन्द भएको हुनाले सबै मानिसहरू त्यही सामान खरिद गर्न भनेर आइरहेका रहेछन्। छोराछोरीलाई त्यहाँ देखेपछि ती तुलाधरले उनीहरूलाई पनि सहयोग गर्न भनेर पसलमा नै बोलाएर काममा लगाएछन्। यसरी सबैजना दिनभर पसलमा सामान बेचेर बसेछन्। दशैंको टीकाको दिनमा यसरी उनीहरूले टीका लगाउनै पाएनछन्। त्यसैले त्यस रात उनीहरूले भोलिपल्ट धुमधामसँग टीका लगाउने निर्णय गरेर सुतेछन्। यसरी दशैंको टीकाको भोलिपल्ट तुलाधरको घरमा धुमधामसँग दशैं मनाइयो। त्यस वर्ष दशैंको दिन गरेको व्यापारले धेरै फाइदा पनि भयो। त्यसैले तुलाधरले अर्को वर्ष पनि दशैंको टीकाको दिनभरि व्यापार गरेर अर्को दिन एकादशीको दिन मात्रै टीका लगाउन थालेछन्। यसरी चलेको चलन अहिलेसम्म पनि असनका तुलाधरहरूले निरन्तर दिइरहेका छन् भनेर भनिन्छ। पुरातन समयदेखि नै काठमाडौँमा एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्र मानिएको असन क्षेत्रमा बसोबास गर्ने तुलाधर समुदायले बडा दशैंको दशमीको दिनमा नभएर एकादशीको दिनमा खड्ग जात्रा गरेर दशैं पर्व मनाउने गर्नुको कारण यही हो भनेर स्थानीय मानिसहरूले बताउने गर्दछन्। प्रस्तुत गर्दैछु काठमाडौँको दरबार स्क्वायरमा रहेको तलेजो भवानीको मन्दिरको चाखलाग्दो कथा। धेरै अघि काठमाडौँ उपत्यकामा तीनवटा राज्यहरू थिए, काठमाडौँ, भक्तपुर र ललितपुर। ती तीनवटै राज्यहरूमा मल्ल राजाहरूले राज्य गर्ने गर्दथे। त्यस बेलामा मल्ल राजाहरूले इष्टदेवी भनेर तलेजु भवानीको पूजा आराधना गर्ने गर्दथे।
कुनै पनि काम गर्नुभन्दा अगाडि र काम सम्पन्न भएपछि तलेजु भवानीको पूजा गर्ने प्रचलन थियो भने राजा महाराजाहरूले दैनिक रूपमा तलेजु भवानीको पूजा गरेर दिनको सुरुवात गर्ने गर्दथे। यो त्यस बेलाको कुरा हो जुन बेला तलेजु भवानीको मन्दिर भक्तपुरमा मात्रै थियो। कान्तिपुरका राजा महेन्द्र मल्ल दिनदिनै तलेजु भवानीको दर्शन गर्न भनेर भक्तपुर पुग्ने गर्दथे। बिहान तलेजु भवानीको आराधना गरेपछि बल्ल उनको दिन सुरु हुने गर्दथ्यो। तलेजु भवानीको कृपाले उनका सबै कामहरू चाहे अनुसार नै सम्पन्न हुने गर्दथे। उनले विधि पुर्याएर पूजा आराधना नगर्दा काम बिग्रने गरेको हुनाले महाराज महेन्द्र मल्ललाई तलेजु भवानीप्रति ठूलो विश्वास रहेको थियो। एक दिनको कुरा हो, महाराज महेन्द्र मल्लले एउटा अनौठो सपना देखे। त्यस सपनामा तलेजु भवानी स्वयं प्रकट भइन्। सपनामा भवानीलाई भेटेर प्रसन्न भएका महेन्द्र मल्लले तलेजु देवीलाई प्रणाम गरे अनि तलेजु भवानीले भनिन्, हे महाराज, म तिम्रो सेवाले अति नै प्रसन्न छु। दिनदिनै निकै दुःख कष्ट गरेर तिमी मेरो भक्तपुरको मन्दिरमा दर्शन गर्न आउने गरेको कुराले मलाई अति नै खुसी लागेको छ। त्यसैले मैले तिम्रो कष्ट कम गर्न भनेर तिम्रै सहरमा बास बस्ने विचार गरेकी छु। त्यसैले मेरो लागि तिमीले एउटा देवल बनाइदेऊ, म त्यही देवलमा बस्नेछु। तर त्यसको लागि तिमीले बनाउने देवल तिम्रो सहरको सबैभन्दा अग्लो गगनचुम्बी देवल हुनुपर्दछ, किनकि त्यस देवलबाट भक्तपुर पनि प्रष्ट रूपमा देखिने हुनुपर्दछ। तलेजु भवानीको यस्तो सुखद कुरा सुनेर महाराजले जो आज्ञा भनेर भन्न मात्र आँटेका थिए उनी बिउजिहाले। त्यस पश्चात उनले तुरन्तै राजज्योतिषहरूलाई बोलाएर सपनाको अर्थ के हो भनेर सोधे। राजज्योतिषहरूले पनि तलेजु भवानीको देवल बनाउनु पर्ने सुझाव दिए। यसरी सुरु भयो कान्तिपुरको सबैभन्दा अग्लो देवल बनाउने कार्य। त्यसको लागि महाराजले आफ्नो राजदरबारको नजिकै रहेको मखन टोलमा निकै ठूलो तामझामका साथ तलेजु भवानीको गगनचुम्बी देवल बनाउनको लागि ठूलो अनुष्ठान गरे। जग पूजा र सबै औपचारिकता पूरा गरेर मन्दिर बनाउने काम पनि सुरु भयो। तर जब मन्दिर बन्न थाल्यो तब एउटा अनौठो घटना हुन थाल्यो। दिनभर कामदारहरू र ज्यामीहरूले मन्दिर बनाएर घर जाने गर्दथे, तर बिहान काम गर्न आउँदा भने पहिला बनाएको सबै भत्काएर जस्ताको जस्तै बनाइदिएको हुन्थ्यो। फेरि बनाएर घर फर्किँदा त्यो पनि भोलिपल्ट सबै भत्किरहेको देखेर महाराज, त्यस मन्दिरका कालीगढ र ज्यामीहरू सबै चकित परे। तलेजु भवानीको मन्दिर बनाउने भनेर छुट्याइएको मखन टोलको निर्माण स्थल नजिकै तारिणी देवीको एउटा मन्दिर पनि थियो। तारिणी देवीको मन्दिर होचो र सानो भएको हुनाले त्यही नजिकै तलेजु भवानीको गगनचुम्बी मन्दिर बनाउनको लागि तामझामका साथ निर्माण हुँदै गर्दा तारिणी देवी बेखुस भएकी थिइन् रे। त्यसैले दिनभर मन्दिर बन्दै गर्दा राति तारिणी देवीले सबै भत्काइदिने गर्न थालेकी रहेछिन्। यसरी मन्दिर निर्माण कार्यमा बाधा व्यवधान आइपरेको रहेछ। सोधखोज र अनुसन्धानपछि तारिणी देवी रिसाएको हुनाले यस्तो भएको भन्ने थाहा पाएपछि राजज्योतिषले तारिणी देवीको चित्त नबुझाइकन निर्माण कार्य अगाडि बढाउनु हुँदैन भनेर निर्माण काम नै स्थगित गरिदिए। त्यसपछि महाराज महेन्द्र मल्लले तारिणी देवीलाई रिझाउन उनको ठूलो पूजा अर्चना र आराधना गर्न थाले। पछि राजज्योतिषको सल्लाह र सुझावमा तारिणी देवीलाई 21वटा सुनका गजुरहरू अर्पण गरेपछि बल्ल तारिणी देवी खुसी भएकी थिइन् रे। यसरी तारिणी देवीलाई खुसी तुल्याएपछि बल्ल तलेजु भवानीको मन्दिरको निर्माण कार्य सुचारू भएको थियो भन्ने किंवदन्ती रहेको छ। तारिणी देवीको रिस शान्त भएपछि तलेजु भवानीको निकै भव्य र गगनचुम्बी देवल बिना रोकटोक निर्माण कार्य अगाडि बढ्यो। यसरी इस्वी सम्मत 1549मा हनुमान ढोका दरबार स्क्वायर क्षेत्रमा तलेजु भवानीको गगनचुम्बी देवलको निर्माण कार्य सम्पन्न भयो। मानिसहरूले यो मन्दिरलाई देवयन्त्रको रूपमा निर्माण गरिएको थियो भनेर पनि भन्दछन्, जसका कारण यस मन्दिरमा अलौकिक शक्ति विद्यमान रहेको छ भनेर भनिन्छ। मन्दिरको निर्माण कार्य सम्पन्न भएपछि मन्दिरमा प्रतिस्थापित गरिएकी तलेजु भवानीको प्रतिमामा प्राण प्रतिस्थापन गर्दा एक मौरीको रूपमा तलेजु भवानी स्वयं उपस्थित भएकी थिइन् भन्ने अर्को किंवदन्ती पनि रहेको छ। त्यस बेलाको समयमा यो अति नै भव्य र अनौठो मन्दिर थियो। यो देखेर सबै कान्तिपुरवासीहरू अति नै खुसी भएका थिए। महाराज महेन्द्र मल्लले तलेजु भवानीलाई आफ्नो नाममा बनेको एक चाँदीको सिक्का पनि चढाएका थिए। महाराजले चढाएको त्यस चाँदीको सिक्कामा लेखिएको छ, काष्ठमण्डप पश्चाधिपति श्री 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 महेन्द्र मल्ल देवस्य भनेर। पछि जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा राज गर्ने मल्ल राजाहरूलाई जितेर सत्ता हत्याए, त्यसपछि मल्ल राजकुलकी इष्टदेवी भनेर मानिएकी तलेजुलाई शाह राजाहरूले पनि आफ्नो राजकीय देवीको रूपमा पूजा अर्चना गर्न थाले। झण्डै 500 वर्षअघि निर्माण गरिएको यो तलेजु भवानीको गगनचुम्बी मन्दिर अहिले पनि नेपाली वास्तुकलाको एउटा अद्वितीय नमुना भनेर चिनिन्छ। 3 तलाको यो तलेजु भवानीको मन्दिरको उचाइ 102 फिट अग्लो रहेको छ। बडा दशैंको सप्तमीको दिनमा यस मन्दिरबाट तलेजु भवानीलाई हनुमान ढोका दरबारको मूल चोकमा ल्याएर राख्ने प्रचलन रहेको छ। अनि त्यसको पर्सिपल्ट महानवमीको दिनमा मूल चोकबाट भवानीलाई फेरि मन्दिरभित्र नै फिर्ता लगिन्छ र दिनभर तलेजु भवानीको पूजा अर्चना गरी सर्वसाधारणका लागि पनि खुला गर्ने प्रचलन रहेको छ। सर्वसाधारणका लागि तलेजु मन्दिर वर्षमा यही एक दिन मात्र खुला राख्ने गरिएको छ। यसरी सर्वसाधारणले वर्षमा एक दिन मात्र पूजा अर्चना गर्न पाउने यस मन्दिरकी देवीलाई भने पुजारीहरूले भने दिनहुँ पूजा आराधना गर्ने गर्दछन्। मन्दिरका पुजारीका अनुसार देवी तलेजुको पूजा गर्न कम्तीमा पनि 8 जना पुजारी संलग्न भएको एक मण्डलीले बिहान पूजा र हरेक बेलुका आरती गर्ने गर्दछन्। पुरातन प्रचलन अनुसार मन्दिरको गर्भगृहमा पनि जम्मा 3 थरी मानिसहरूले मात्रै प्रवेश पाउने प्रचलन रहेको छ। यसरी मन्दिरभित्र प्रवेश गर्न पाउने कर्मचारी थरका, जोशी थरका र राजवंशी थरका मानिसहरू मात्रै हुन्। त्यस्तै मन्दिर परिसरमा पनि अन्य कामको लागि प्रवेश पाउने जातको पनि स्पष्ट किटान गरिएको हुन्छ। ती बाहेक अन्य जातका कर्मचारीहरूको रूपमा पनि मन्दिरभित्र प्रवेश गर्ने अनुमति दिएको हुँदैन। यसरी मन्दिर परिसरमा प्रवेश पाउने जातहरूमा राजभण्डारी थरका, प्रधान थरका, सुवाल थरका, सिंह थरका, वज्राचार्य अनि राजोपाध्याय, खड्गी, महर्जन र परियार थरका मानिसहरूले मात्र प्रवेश पाउँछन्। ती बाहेकका अन्य जातका मानिसहरूलाई मन्दिर परिसरभित्र हुने कुनै काममा पनि भर्ती गर्न पाइँदैन। यस्ता थरका मानिसहरूमा पनि कसले के काम गर्ने भन्ने बारेमा स्पष्ट किटान गरिएको हुन्छ। मन्दिरमा नगरा बजाउने काम, घण्टा बजाउने काम, भुजा पकाउने काम, लिपपोत गर्ने काम, पानी ल्याउने काम, कुमारीलाई भोग चढाउने काम आदि कामहरू हुन्छन् र ती काम गर्नको लागि विभिन्न थरका मानिसहरू भर्ती गरिएका हुन्छन्। तलेजु मन्दिर नजिकै रहेको कोतमा जङ्गबहादुर राणाले ठूलो हत्याकाण्ड मचाएका थिए। सो घटनालाई कोत पर्व भनेर नेपालको इतिहासमा उल्लेख भएको छ। त्यही कोत पर्वपछि नै राणा शासनको सुरुवात भएको थियो नेपालमा। त्यस पश्चात तलेजु भवानीको मन्दिरमा 54वटा राँगा र 54वटा बोकाको बलि दिने प्रचलन सुरु गरिएको थियो। जङ्गबहादुर राणाले उच्च पदस्थ भाइ भारदारहरूको हत्या गरेर सत्ता आफ्नो हातमा लिँदा गरेको हत्याकाण्ड र पापलाई पखाल्नको लागि भनेर उनले पाप मोचन गर्नको लागि यस्तो बलि दिने प्रचलन सुरु गराएका थिए। त्यस बेलाको राणाकालीन परम्परा भने राणा शासन अन्त्य भएपछि राजतन्त्रमा र अहिले राजतन्त्र पनि अन्त्य भइसक्दा पनि अझै पनि कायम नै रहिरहेको छ। अहिले पनि नेपाल सरकारले हरेक वर्ष दशैंको बेलामा 54वटा राँगा तथा 54वटा बोका बलि चढाउनको लागि रकम निकासा गर्ने गर्दछ। अनि ती जनावरहरूलाई मार हान्नको लागि भनेर नेपालको सैनिक हेडक्वार्टरबाट केही मार हान्ने सैनिकहरू पनि खटाउने प्रचलन रहेको छ। विक्रम सम्वत 1990 सालको भुइँचालोभन्दा अगाडिसम्म तलेजु भवानीको मन्दिरमा जम्मा 4वटा ढोकाहरू थिए। अनि ती चार दिशामा भएका चारवटा प्रवेशद्वारमा ओहदा अनुसारका व्यक्तिहरूले मात्रै प्रवेश पाउने व्यवस्था गरिएको थियो। त्यो पुरातन प्रचलन अनुसार दक्षिणतिरको ढोकाबाट राजाले मात्रै प्रवेश गर्न पाउने गर्दथे भने उत्तरतिरको ढोकाबाट भारदारहरूले मात्र प्रवेश गर्न पाउँथे। अनि पूर्वतिरको ढोकाबाट भक्तपुर, ललितपुर तथा किर्तिपुरका राजाहरूलाई मात्र प्रवेश गर्न दिइन्थ्यो। अनि पश्चिमतिर मात्रै सर्वसाधारणहरूले प्रवेश गर्न पाउने गर्दथे। तलेजुलाई दर्शन गराउनको लागि देवी देवता तथा कुमारीलाई पनि पश्चिमतर्फकै गेटबाट मात्र प्रवेश गराइने प्रचलन थियो। तर विक्रम सम्वत 1990 को भुइँचालोले मन्दिरमा क्षति पुगेपछि भने अरू सबै गेटहरू बन्द गरेर एउटा ढोका मात्रै खुलाइयो र त्यही ढोकाबाट सबैले दर्शन गर्न जाने व्यवस्था गरिएको छ। नेवार समुदायका मानिसहरूले पनि इष्टदेवीको रूपमा पूजा गर्ने तलेजु भवानीलाई अरू विभिन्न नामहरूले पनि पुकारिन्छ, जस्तो कि कतिले तुलजा भवानी भनेर पनि भन्ने गर्दछन् भने कतिले दुर्जा वा तलेजी भवानी भनेर पनि पूजा अर्चना गर्ने गर्दछन्।
यस्तै तुलजा भवानीलाई मातृशक्तिको रूपमा अनि दैवी शक्तिको रूपमा पनि नेपाल, भारत र तिब्बतमा समेत पूजा गर्ने प्रचलन रहेको छ। ऐतिहासिक तथ्यहरूका अनुसार कर्नाटक वंशी सिमरनगढका राजा हरिहर सिंह देवले नेपालमा तुलजा भवानीलाई प्रवेश गराएका थिए। पछि मल्ल राजाहरूले यो मन्दिरलाई आफ्नो निजी प्रार्थना स्थलको रूपमा स्थापना गराएका थिए। यो थियो तलेजु भवानीको मन्दिरको बारेमा पुरानो किंवदन्ती र मन्दिरको बारेमा सम्पूर्ण विवरण। मन्दिर निर्माणको किंवदन्ती सत्यमोहन जोशीले संकलन गरेको तथ्यमा आधारित भएर लेखिएको हो भने अन्य विवरण कान्तिपुर र गोरखापत्र दैनिकमा प्रकाशित जानकारीहरूका आधारमा तयार गरिएको हो। प्रस्तुत छ बाङ्गेमुढा टोलको कथा। सुरु गरौं दाँत दुखेको निको बनाउने बाङ्गेमुढाको कथा। कुरा हो काठमाडौँमा काष्ठ मण्डप बनाउने समयको। त्यसभन्दा अगाडि काठमाडौँलाई नेपाल भनेर चिनिन्थ्यो। काठमाडौँ भनेर चिनिन थालेको चाहिँ त्यो मण्डप बनाएपछि मात्रै हो। काष्ठ मण्डप बनाउनको लागि एक विशाल रुख काटिएको थियो। त्यस रुखको काठ सबै प्रयोग गरेर एक विशाल मण्डप बनाइयो। काठै काठले बनेको मण्डप भएको हुनाले त्यसलाई काष्ठ मण्डप भनेर भन्न थालियो। काष्ठ मण्डप बनाउँदा सबैजसो काठ प्रयोग भएको थियो। एउटा बाङ्गो टिङ्गो कतै पनि नमिल्ने काठ त्यत्तिकै लडेर बसेको थियो थायमरू टोलमा। थायमरू टोलमा रहेको त्यो काठ मानिसहरूले केही पनि नगरिकन छोडिरहेका थिए। उता काष्ठमण्डप पुरा तयार भएर मानिसहरूले प्रयोग गर्न थालिसकेका थिए। त्यस काष्ठमण्डपमा विभिन्न देशका मानिसहरू थरी थरी मानिसहरू आएर बस्ने गर्दथे। एकचोटि के भएछ भने त्यस काष्ठमण्डपमा दुईजना विदेशी बस्न आएछन्। उनीहरू त्यहाँ बसिरहेको बेलामा राति अचानक दाँत दुख्न थालेछ। रातिको बेलामा असह्य भएर दाँत दुखिरहेका ती व्यक्ति यता र उता भौतारिन थालेछन्। ती व्यक्तिले आफ्नो थैलीबाट एक सिक्का पैसा बोकेर डाक्टर खोज्न भनेर हिँडेछन्। बाहिर हिँड्दै जाँदा कतै कोही मान्छे पनि फेला पर्न सकेन। वैद्यहरू कहाँ हुन्छन् भनी पनि उनलाई थाहा भएन। अनि आफ्नो दुखेको दाँतले आत्तिएका ती व्यक्ति पैसा भएर पनि उपचार हुन नसकेकोमा अति नै चिन्तित भएका थिए। त्यसै बेला उनी थायमरू टोलमा पुगेछन्। थायमरू टोलमा त्यही बाङ्गो मुढोमाथि उनी दिक्क मानेर बस्न थालेछन्। त्यो सँगै एउटा किला फेला पारेछन् उनले। अनि दुःख परेको बेलामा काम नलाग्ने यो पैसा के काम भनेर त्यही किला ल्याएर त्यही मुढामाथि ठोक्न थालेछन्। एकपटक ठोक्दा दाँत अलिअलि सन्चो भएको जस्तो भयो। उनले फेरि ठोके, फेरि ठोक्दा दाँत अझ सन्चो भयो, फेरि ठोके अझ सन्चो भयो, फेरि ठोके अझ सन्चो भयो। पैसा पुरै ठोकिसक्दा उनको दाँत पुरै सन्चो भएछ। त्यसपछि त उनी हाँसेर खुसीले कराउन थालेछन्। उनी कराएको सुनेर मानिसहरू त्यहाँ जम्मा हुन थालेछन्। के भएछ यो विदेशी यहाँ किन कराइरहेको छ भनेर। उनीहरूले उसको कुरा सुनेपछि थाहा भयो त्यो बाङ्गे मुढामा पैसा ठोकेपछि उसको दाँत निको भएको। त्यो विदेशी त्यसपछि कहाँ गयो कता गयो थाहा भएन। त्यसपछि मानिसहरू चाहिँ दाँत दुख्ने बित्तिकै एक सिक्का बोकेर त्यस बाङ्गे मुढामा गएर ठोक्न थालेछन्। कति मानिसहरूलाई बाङ्गे मुढामा ठोक्दा ठोक्दै दाँत सन्चो पनि भएछ, कति मान्छेलाई सन्चो भएन। तर पनि मानिसहरूको त्यो बाङ्गे मुढामा किला ठोक्ने चलन भने अहिलेसम्म पनि चलि नै रहेको छ। अहिले पनि एउटा मुढामा धेरै किलाहरू ठोकिरहेको देख्न सकिन्छ। अनि त्यो थायमरू टोलको नाम नै अहिले बाङ्गे मुढा भनेर रहेको छ। बाङ्गे मुढा बसन्तपुर असन नजिकै पर्ने स्थान हो। बाङ्गे मुढामा सिक्का ठोकेर दाँतको उपचार गर्ने किंवदन्तीको साथसाथै त्यो बाङ्गे मुढा कसरी त्यहाँ आयो भन्ने बारेमा अर्को रमाइलो किंवदन्ती छ। यो किंवदन्ती चाहिँ काष्ठमण्डप निर्माणको बारेमा हो। काष्ठमण्डप बनाउनको लागि एउटै रुखबाट काठ ल्याइएको थियो भनेर विश्वास गरिन्छ। अनि त्यसको लागि एक तान्त्रिकले कल्प वृक्षलाई बसमा पारेर सो विशाल सत्तल निर्माण गरेका थिए भन्ने अर्को रमाइलो किंवदन्ती छ। त्यही सत्तल निर्माण गर्दै गर्दा सत्तलमा कामै नलागेको बाङ्गो एउटा मुढो मरु टोलमा त्यत्तिकै लडेर बसिरहेको थियो रे भन्ने किंवदन्ती हो। अनि लील वज्र नाम गरेका ती तान्त्रिकले कल्प वृक्षलाई कसरी बसमा पारेका थिए र काष्ठमण्डपको निर्माण गरेका थिए भन्ने रमाइलो किंवदन्ती अब प्रस्तुत छ। धेरै अघिको कुरा हो। त्यस बेला नेपाल खाल्डोमा लिच्छवी राजा जयदेव द्वितीयले शासन गर्ने गर्दथे। दक्षिण देश र उत्तर देशबीच धेरै व्यापार हुने गर्दथ्यो। अनि उत्तर देश जान दक्षिणका व्यापारीहरू, गुरुजीहरू, यात्रीहरू त्यही बाटो भएर हिँड्ने गर्दथे। अनि दक्षिण देशबाट उत्तर जाने व्यापारी र यात्रीहरू पनि त्यही बाटो हिँड्ने गर्दथे। उत्तर देश चिसो देश, दक्षिण देश भने तातो गर्मी हुने देश, अनि बीचमा पर्ने नेपाल न चिसो न त तातो, कति रमाइलो। वर्षैभरि न त हिउँ पर्ने न त लु नै लाग्ने। त्यसैले धेरै मान्छेहरू यहाँ आइपुगेपछि रमाएर 2-3 दिन यत्तिकै नै बसिदिन्थे। त्यस बेलामा यहाँ एउटा ठुलो तान्त्रिक बस्थे, लीला वज्र। लीला वज्र बौद्ध गुरु हुनुको साथसाथै एउटा ठुलो तान्त्रिक पनि थिए। उनी उत्तर देश भोटमा पनि प्रख्यात थिए अनि दक्षिण देशमा पनि धेरैले उनलाई चिन्दथे। यस्ता लीला वज्र बस्न चाहिँ नेपाल खाल्डोमा नै बस्ने गर्दथे। एकचोटिको कुरा थियो, जात्राको समय थियो। जात्रा हेर्न लीला वज्र पनि गएका थिए दरबार क्षेत्रमा। जात्रा सकेर घर फर्कन लाग्दा उनले एउटा अनौठो व्यक्तिलाई देखे। त्यो व्यक्ति नेपाल खाल्डोको होइन भन्ने कुरा उनले थाहा पाइहाले अनि ऊ अरूभन्दा अलि अग्लो छुट्टै खालको लुगा लगाएको मान्छे थियो। खासमा ती व्यक्ति भिडमा अल्मलिएको जस्तो देखिएका थिए। लीला वज्र गुरुलाई ती अनौठो व्यक्ति देख्ने बित्तिकै उनको बारेमा जान्न मन लाग्यो। त्यसैले उनले आफ्नो तान्त्रिक शक्तिले ती व्यक्तिले थाहा नै नपाउने गरेर आफ्नो बसमा पारिदिए। त्यसरी बसमा परेका ती अनौठो व्यक्ति जब जात्रा सकिएपछि आफू बसेको ठाउँबाट उठेर हिँड्न खोजे त हिँड्नै सकेनन्। त्यहाँबाट भाग्न खोजे तर भाग्न पनि सकेनन्। आत्तिएका ती व्यक्तिले यताउता हेर्न थालेपछि बल्ल उनले लीला वज्र गुरु मुस्कुराएर उनैलाई हेरिरहेको देखे। लीला वज्र गुरुले ती मानिसका अगाडि गएर सोधे, तपाई को हो भनेर। पहिला ती व्यक्तिले केही पनि बोलेनन्, बरु तन्त्र बन्धनबाट मुक्त भएर भाग्ने प्रयास भने गरि नै रहे। तर केही गरेर पनि भाग्न नसक्ने भएपछि आफू बाँधिएको थाहा पाएपछि बल्ल उनको मुखबाट आवाज निस्कियो दिव्य स्वरमा बिस्तारै, म कल्पवृक्ष हुँ भनेर। अचम्म मान्दै लीला वज्रले आँखा ठुलो ठुलो बनाएर सोधे, रुखहरूको देवता कल्पवृक्ष? ती अग्लो व्यक्तिले हो भने। तान्त्रिक लीला वज्र खुसी भए किनकि उनको अनुमान सही निस्कियो। उनलाई सुरुमै ती साधारण व्यक्ति होइनन् भन्ने कुरा लागेको थियो अनि आफूले कल्पवृक्षलाई नै बाँध्न सकेकोमा उनलाई गर्वको अनुभव पनि भयो। त्यसपछि कल्पवृक्षले भने, मलाई किन यसरी बन्धनमा पारेको, मलाई छोडिदिनुहोस्। खासमा लीला वज्र गुरुले कुनै सोच विचार नै नगरिकन उनलाई बाँधेका थिए अनि त्यस व्यक्तिले भनेको जस्तो ऊ कल्पवृक्ष नै हो कि होइन भन्ने पनि उनलाई शङ्का लाग्यो। त्यसैले त्यसको परीक्षण गर्ने सोचेर लीला वज्र गुरुले भने, के तपाई साँच्चीकै रुखहरूको देवता कल्पवृक्ष नै हो त? त्यसको के प्रमाण छ? ल, यदि तपाई साँच्चीकै कल्पवृक्ष हो भने मलाई एउटा एकदम ठुलो रुख दिनुहोस् जसबाट म एउटा भव्य सत्तल बनाउन चाहन्छु। त्यस्तो सत्तल बनाएर म समाजसेवा गर्न चाहन्छु, मानिसहरूलाई विश्राम गर्ने ठाउँ बनाउन चाहन्छु। आफूलाई बाँधेको भए पनि लीला वज्र गुरुको नेक इच्छा सुनेर कल्पवृक्षलाई पनि खुसी नै लाग्यो। अनि उनले लीला वज्रले जे जे भन्यो त्यही नमानी सुख पनि थिएन। त्यसैले उनले एउटा विशाल रुख दिए। त्यो रुख यति ठुलो थियो कि त्यसको काठबाट सत्तल बनाउँदा बनाउँदै सत्तल अति नै ठुलो बन्यो। त्यही रुखको काठबाट पुरै काष्ठमण्डप निर्माण गरेर सकेपछि अझै पनि काठ भने सकिएन। त्यो बाँकी रहेको काठले त्यस मण्डलको वरिपरि अरू मन्दिरहरू पनि बनाइए। त्यसपछि पनि कति काठहरू यता र उता छरिरहेकै थिए रे। त्यस्तै कतै पनि राख्न नमिल्ने एउटा बाङ्गो मुढा लामो समयसम्म त्यत्तिकै लडिरहेको थियो। त्यस बाङ्गो मुढा लडिरहेको ठाउँलाई सबैले बाङ्गे मुढा बाङ्गे मुढा भनेर भन्न थाले र आजकल त्यस ठाउँको नाम नै बाङ्गे मुढा भनेर चिनिन्छ। काष्ठमण्डपबाट उत्तरतर्फ अलिकति हिँडेपछि बाङ्गे मुढामा पुगिन्छ। लीला वज्र गुरुले मागे जस्तो कल्पवृक्षले रुख दिए, सत्तल बन्यो, तर तैपनि उनले तन्त्र बन्धनबाट भने कल्पवृक्षलाई उम्कन दिएनन्। त्यसैले कल्पवृक्षले लीला वज्र गुरुलाई भने, मैले तिमीले मागेको सबै कुरा गरे, अब मलाई छोडिदेऊ। तर लीला वज्रको मनमा अरू लोभ पलायो रे। उनलाई कल्पवृक्षलाई जान दिन मनै थिएन, तर रोकेर राख्न पनि त कारण चाहियो। त्यसैले उनले कल्पवृक्षलाई तानेर त्यही सत्तलभित्र लगेर राखेछन् र भनेछन्, म तपाईलाई त्यो दिन मात्र छाड्छु जुन दिन नुन र तेलको भाउ बराबर हुन्छ। कल्पवृक्ष सोझा थिए, लीला वज्रको चलाकी बुझ्दै बुझेनन्। उनी राजी भएर काष्ठमण्डप सत्तलमा नै बस्ने भए। तर त्यसपछि कहिल्यै पनि नुन र तेलको भाउ बराबर भने भएकै छैन। यसरी नुन र तेलको भाउ बराबर नभएकोले कल्पवृक्ष मुक्त नै हुन पाएनन् रे भन्ने किंवदन्ती छ। त्यसैले प्रत्येक वर्ष काष्ठमण्डपमा पूजा गरेर नुन र तेलको भाउ सोध्ने प्रचलन पनि त्यही बेलादेखि सुरु भएको हो रे। मानिसहरू अहिले पनि ती कल्पवृक्षको दैवी शक्ति काष्ठमण्डप भित्रै रहेको छ भनेर विश्वास गर्ने गर्दछन्।
2072 सालको भूकम्पले भत्काएको काष्ठमण्डपलाई यो कथा लेख्नुभन्दा केही दिन अघि मात्रै पुनर्निर्माण गरेर सर्वसाधारणको लागि खोलिएको छ। त्यस नयाँ सत्तलमा एउटा खाँबो पुरानै काठको राखिएको छ भने अरू काठहरू तराईका आधा दर्जन जिल्लाहरूबाट मगाएर ल्याइएका थिए। त्यसैले अहिलेको काष्ठमण्डप पुरानै स्वरूप र आकारमा र हेर्दा उस्तै देखिए पनि नयाँ निर्माण गरिएको हो। बाङ्गेमुडा र कान्तिपुर भनेर चिनिने सहरको नाम नै काठमाडौँ भनेर परिवर्तित गरिदिने काष्ठमण्डप सत्तलको बारेमा यी रमाइला किंवदन्तीहरू तपाईँलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।